नेपालमा जेनजी आन्दोलन हुँदै गर्दा बीजीपीएमले मङ्पुमा मज्जाले नाच्यो। उता डङ्का डङ गोली खाएर मान्छेहरू मर्दै थिए, युवाहरू मर्दै थिए, हैन। एउटै देश नभए पनि एउटै संस्कृति, एउटै रगत हुनको कारणले गर्दा धेरैजनाको मन दुखे नि हैन। बीजीपीएमले मज्जाले कुटुमा कुटु सुपारी दानामा नाच्दा, अनित थापा नाच्दा बडो आलोचना भयो। ती आलोचना गर्ने व्यक्तिहरू मध्येमा म पनि एक थिएँ। अनि म सँगसँगै सुरमा ताल मिलाउने, हम हैँसे मिलाउने धेरैजना यस्ता व्यक्तिहरू थिए जुन व्यक्तिहरू गोजमुमोसँग संलग्न छ अनि सम्बन्धित छ अनि उनीहरू गोजमुमोको समर्थकहरू हुन्। हो त नि, एक ठाउँमा चाहिँ रगत पक्षे रक्तामै भएर सडकमा हैन हाम्रै रगत बोकेकाहरू लडिरहेका छन् डङ्की डङ्गोली खाँदै, एक ठाउँमा चाहिँ कुटुमा कुटु सुपारी दाना भन्दा रिस उठ्ने नै हो नि त। भयङ्कर आलोचना भयो नि त्यसको त, होइन त। बीजीपीएम को अथवा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भयङ्कर आलोचना भयो अनि उनीहरूको कार्यक्रमको स्थापना दिवसको पनि एकदमै धेरै आलोचना भयो। हुन त बीजीपीएम को कार्यक्रम उनीहरूको स्थापना दिवस अगावै के थियो, सुनिश्चित थियो, गर्ने नै वाला थियो। अचानक नेपालमा त्यस्तो घटना घट्यो। अब कुरा गरौँ गोजमुमोको पनि, अब तुलनात्मक कुरा गर्छु। गोजमुमोको पनि स्थापना दिवस सुनिश्चित थियो 7 तारिक हुन्छ भनेर, तर 4 तारिक बेलुकी एकदमै हात्तीसुँडे पानी आयो। हात्तीसुँडे पानी आइसकेपछि, वर्षा भइसकेपछि अब आपदा आउनु त जायजै थियो। आपदा आयो, धेरैजना हाम्रै सन्तानहरूले, नेपालको होइन है, दार्जिलिङभित्र नै है, ज्यान गुमाए, परिवार गुमाए, पर्यटकहरू रोए। धेरै युवाहरूले 5 वर्ष 6 वर्ष सम्पत्ति आर्जन गरेर, आय आर्जन गरेर बनाएको होमस्टे समेत बगाएर लगे। कोही खोलामा डुबे, खोलामा डुब्नेहरूको परिवार अनि आफ्नो सम्पत्ति हैन को नाश भएको देखेर कति मान्छेहरू आँसुमा डुबे। कसैले ज्यान गुमाए, कसैले सम्पत्ति गुमाए, कसैले त पुरा परिवार नै गुमाए। यस्तो स्थितिमा गोजमुमोले पनि मजाले नाचे। मोटर स्ट्यान्डमा हाम्रो भक्कु मान्छे छ भनेर अहिलेसम्म त्यो कुरा आउँदैछ। बीजीपीएमले त्यही काम गर्दा बडो आलोचना भयो। भन्थे त हामी जस्तो स्वतन्त्र आवाजहरूसँग सुरमा ताल मिलाउँदै, हम हैँसे मिलाउँदै बीजीपीएम यस्तो त्यस्तो भएन, यो त ठ्याक्कै हुनुहुन्थेन भन्ने चरम उत्कर्षको आलोचना भयो बीजीपीएमको। कुटुमा कुटु दाना सुपारी दानामा नाच्नु हुन्थेन, यस्तो गर्नै हुन्थेन, मान्छे मरिरहेको थियो। अनि गोजमुमोले त्यही काण्ड गर्यो। हामीसँग हम हैँसा मिलाउनेहरू अहिले चुप लागेर गोजमुमोको भक्कु मान्छे छ, देख्यौ यस्तो पो त हाम्रो त त्यस्तो पो त भन्दैछ। यो दोहोरो नीति चाहिँ दार्जिलिङलाई डुबाउने पहिलो कुरा हो। दार्जिलिङ पहाडलाई चुर्लम्मै डुबाउने चाहिँ एउटा व्यक्तिको दुईटा सिद्धान्त भएर हो। एउटा व्यक्तिको एउटा सिद्धान्त हुनुपर्छ, एउटा व्यक्तिको एउटा सिद्धान्त हुनुपर्छ, होइन र? एउटा व्यक्तिको एउटा दिमाग हुन्छ होइन, एउटा व्यक्तिको एउटा आत्मा हुन्छ होइन, एउटा व्यक्तिको एउटा मुटु हुन्छ होइन। यो दुईटा दोहोरो नीति किन, दोहोरो मापदण्ड किन? बीजीपीएमलाई हेर्ने अर्कै मापदण्ड, गोजमुमोलाई हेर्ने मापदण्ड, गोजमुमोले त्यही गल्ती गर्दा गल्ती होइन, बीजीपीएमले त्यही गल्ती गर्दा गल्ती, यो किन हुँदैछ? यस्तो दोग्लाहरूले आइन्दा म हात जोडेर तपाईँहरूलाई भन्छु, इनबक्समा आएर पेतर पेतर नगर्नु होला। तपाईँहरूसँग मेरो नम्बर छ भने वाट्सएपमा अथवा नम्बरमा आएर क्याङ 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 नगर्नु होला। अनि तपाईँहरूले यो दोहोरो चरित्र भएको व्यक्तिहरूले सम्पर्क राखेर, फोन गरेर, मेसेज गरेर दुनियाँभरको ठुलो ठुलो कुरा गर्ने, सिद्धान्तको कुरा गर्ने गल्ती नगर्नु होला। मेरो पनि फेरि छुच्चापन बाहिर निस्क्यो भने मेरो पनि अर्कै चरित्र अगाडि आउन सक्छ। तपाईँहरूलाई पार्टीको माया लाग्छ, जाति बाल भुत्रोको जाति पार्टी नै ठुलो लाग्छ भने पार्टीलाई माया गर्नुहोस्, तपाईँको अधिकार हो, मलाई भन्नु केही पनि छैन त्यसमा। तर जाति प्रेमको नाममा चाहिँ पार्टी नगर्नुहोस्। तपाईँको पार्टी तपाईँहरूलाई शुभकामना छ, तर जातिको नाम अनि समाजको नाम गरेर पार्टीसँग दाँच्ने कुरा नगर्नुहोस्। बीजेपीएमले जे गल्ती गरेको थियो मङ्पुमा नेपालको जेनजी आन्दोलनको क्रममा, गोजमुमोले त्योभन्दा ठुलो गल्ती गरेको हो। नाचेको होइन, मनाएको होइन उत्सव।
होइन त?